नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी समग्र नेपालको राष्ट्रिय राजनीतिक ध्रुवीकरण, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको दुई तिहाईको शक्तिशाली सरकार यो मुलुकमा बनेको छ। पछिल्लो आवधिक चुनावबाट निर्वाचित भएको, जनमत प्राप्त भएको सरकारले गरेका काम कारबाहीलाई लिएर सरकार अनि सरकार सम्बद्ध दलका नेता कार्यकर्ता संलग्न रहेका घटनाक्रमलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारका विरुद्धमा देशव्यापी आन्दोलन गरेको छ, जागरण अभियान चलाएको छ। पार्टी सङ्गठन विस्तारका सन्दर्भमा सरकारका गलत क्रियाकलापलाई खबरदारी गर्ने सन्दर्भमा नेपाली कांग्रेसले दुई चरणको जागरण अभियान समेत सकिसकेको छ र सँगसँगै नेपाली कांग्रेसले भनेको छ लोकतन्त्र, प्रजातन्त्र, संविधान प्रदत्त नागरिकका मौलिक हकहरूमाथि सरकारले धमाधम निर्लज्ज ढङ्गबाट निर्मम प्रहार गर्न थालेको छ, खबरदारी गर्नुपर्छ। कम्युनिस्ट सर्वसत्तावाद नेपालमा हाबी हुन लागेको छ। यो सन्तास नेपाली कांग्रेसले व्यक्त गरिरहँदा नेपाली कांग्रेस पार्टी राजनीतिमा, पार्टी जीवनमा स्वयं आफै चाहिँ कतिको सबल छ, आफू चाहिँ प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम पछाडिको जुन परिस्थिति थियो त्यो परिस्थितिबाट तङ्ग्रिएर नेपाली कांग्रेस बाहिर निस्कन सक्यो कि सकेन, अनि समग्रमा वर्तमान सरकारका क्रियाकलापलाई नेपाली कांग्रेसले कसरी लिइराखेको छ? हामीसँग नेपाली कांग्रेसका युवा नेता कल्याण गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लोकतन्त्रमाथि सरकारले निर्मम प्रहार गर्यो, संविधान प्रदत्त नागरिकका अधिकारहरू सरकारले कुण्ठित गर्ने भयो, नेपालबाट लोकतन्त्रै जाने भयो, कम्युनिस्ट सर्वसत्तावादै हाबी हुने भयो भनेर तपाईँको पार्टी सभापति लगायतका नेताहरूबाट केही दिन यता श्रृङ्खलाबद्ध आशंका, टीका टिप्पणी, आक्रोश पोखिराखेको छ। अब त्यो पुस्ताले के भन्यो भन्ने सरकार राख्ने भन्दा पनि अबको राजनीति भनेको तपाईँहरूको पुस्ताको हो। तपाईँहरूको पुस्ताको बुझाइमा मुलुक त्यो सर्वसत्तावादी बाटोमा गइराखेको हो कि सरकारले आफ्नो नियमित बिजनेस गरिराखेको हो?
होइन, मूलत कुनै पनि सत्ताको काम विधिको शासनलाई व्यवस्थित गर्नुहुन्छ र नेपालमा जुन विधि दुईटा छ, एउटा संविधानले दिएका, संविधानले प्रदत्त गरेका अधिकारहरू जसबाट राज्य सत्ता सञ्चालन हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलनबाट अगाडि बढ्छ। दोस्रो, कानुनले दिएको जुन अधिकारहरू छन् त्यहाँ न्यायालयको तर्फबाट या राज्य सत्तामा भएका जति पनि प्रधानमन्त्री लगायतका मन्त्रालयहरूबाट गर्नुपर्ने काम कारबाहीका कुराहरू छन्, ती कुराहरू विधिको शासन स्थापित गराउनलाई व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ। हामीलाई के लागिरहेको छ भने मन्त्रालयहरूले जुन विधिको शासन, कानुन, जुन जे जे कुराको कानुनहरू बनेका छन् ती कानुनहरूको पालना गराउने र त्यसको चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने काम चाहिँ मन्त्रालय वा प्रधानमन्त्री कार्यालयबाट भइरहेको हामीले देखेका छैनौँ। जताततै हेर्ने हो भने विधिहरू मिचिएका छन्। सामान्य कुरा म तपाईँलाई भन्छु, तपाईँ बजारमा तरकारी किन्न जानुहोस्, तरकारीमा विषादी मिसाइएको हुन्छ। त्यसको लागि गुणस्तर तथा नापतोल विभाग छ। गुणस्तर तथा नापतोल विभागले काम गर्दैन। हामी यो भन्दैनौँ हरेक तरकारी पसलमा वाणिज्य मन्त्री पुग्नुपर्छ भनेर हामी भन्दैनौँ, तर वाणिज्य मन्त्रालयको काम के हो भने गुणस्तर तथा नापतोल विभागलाई क्रियाशील गराउने हो नि त। त्यसै गरेर तपाईँले हेर्नुभयो भने आज ट्याक्सीवालाहरू जहाँ पनि तपाईँ ट्याक्सी चढ्नुभयो भने मिटरमा जान मान्दैनन्। एउटा उपभोक्ता त मिटरमा जति उठ्छ, ठिक छ, ट्याक्सी व्यवसायहरूको आफ्नो समस्या होला, म मेरो व्यक्तिगत रूपमा मान्नुहुन्छ भने उहाँहरूको जुन 14 रुपियाँ जुन न्यूनतम मूल्य तोकिएको छ त्यसलाई 150 रुपियाँ गरिदिउँ या 200 रुपियाँ गरिदिउँ, मेरो व्यक्तिगत सुझाव हो।
Down price.
म के छन् यातायात मन्त्रीजीलाई तपाईँकै टेलिभिजन मार्फत सुझाव दिन चाहन्छु, उहाँको 14 रुपियाँको जुन आधार मूल्य छ ट्याक्सी व्यवसायहरूको त्यसको 150 या 200 गरौँ, तर मिटरमा चल्ने वातावरण निर्माण गरौँ नि त। एउटा ट्याक्सी मिटरमा जाँदैन। यसको अर्थ यो भन्दैन हामी कि यातायात मन्त्री हरेक ट्याक्सी कहाँ पुग्नुपर्छ, गृहमन्त्री हरेक ट्याक्सी कहाँ पुग्नुपर्छ, तर त्यसलाई नियमन गर्ने यातायात व्यवस्था विभागका कर्मचारीहरू र ट्राफिक प्रहरीहरूले किन नियन्त्रण गर्न सकिरहेका छैनन्? त्यो विधि किन लागू गर्न सकिरहेका छैनन्? गलत गर्नेलाई कारवाही गर्न किन सकिरहेका छैनन्? आज औषधिमा हेर्नुभयो भने जताततै तपाईँलाई के छन् मिसावट भएका औषधिहरू बजारमा विविध रूपमा छन्। औषधि जस्तो चिज मिसावटयुक्त छ, त्यहाँ हामी भन्दैनौँ हरेक औषधि पसलमा चाहिँ तपाईँलाई स्वास्थ्य मन्त्री पुग्नुपर्छ, प्रधानमन्त्री पुग्नुपर्छ, तर स्वास्थ्य मन्त्रालयका नियमनकारी निकायहरू किन प्रभावकारी रूपमा काम गर्न सकिरहेका छैनन्? स्वास्थ्य मन्त्रीले त्यसलाई किन नियमनकारी रूपले काम कारबाहीलाई अगाडि बढाउन सकिरहेका छन्? यी सबै मन्त्रालयका कुराहरू मन्त्री स्वयंले तपाईँ काम गर्यो होइन, मन्त्रीको प्रभावकारी भूमिका देखिएन।
उपस्थिति देखिएन, राज्यको उपस्थिति देखिएन। तर
दोस्रो, त्यसलाई नियन्त्रण गर्ने जुन हुन्छ प्रधानमन्त्रीले मन्त्रीहरूलाई नियमन गर्नुपर्ने हो, प्रधानमन्त्रीज्यूको सक्रियता त्यसमा देखिएन र जताततै विधि मिसियो, विधिको शासन स्थापित हुन सकिएन भनेर हामीले यो कुरा उठाएका हौँ।
अब यो भन्दै गर्दाखेरि यी सबै व्यथितिहरू चाहिँ अहिले पछिल्लो कालखण्डमा हामीले संविधान सभाबाट संविधान जारी भएपछि मात्रै नेपालको राष्ट्रिय राजनीतिमा सामाजिक जीवनमा भित्रिएको व्यथितिको कुरा गरिराखेका छौँ हामी।
होइन, यो म भन्दैछु त, म नेपाल एकीकरण होइन, म भन्दैछु नेपाल एकीकरणदेखि आजको मितिसम्म भन्दैछु, नेपालमा विधिको शासन स्थापित हुन सकेन।
हिजो हामीले के गर्यौँ भनेर फर्केर हेऱ्यो भने हिजोका दिनमा हामीले पनि गल्ती गरेका थियौँ भनेर त्यो खालको।
नेपाल एकीकरणको समयमा पनि हेर्नुहोस्, विधिहरू एकातिर हुन्थे, राज्य सत्ता एकातिर सञ्चालन भएका हुन्थे, होइन। त्यसपछिका घटनाहरू पनि हेर्नु, सबै घटनामा विधिले राम्रोसँग, जसको कारण नेपाल गरिब मुलुक भयो, नेपालमा सुशासन स्थापित हुन सकेन, गुड गभर्नेन्स हुन सकेन। हामी के चाहन्छौँ भने नेपालमा विधिको शासन स्थापित होस्, सुशासन होस्। हिजो भएन, त्यस कारणले मैले पनि गरिनँ भनेर उन्मुक्ति वर्तमान सरकारले, वर्तमान सरकारको प्रधानमन्त्रीज्यूले पाउनुहुन्न। वर्तमान सरकारको प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले के भन्नुपर्छ भने हिजो हुन सकेन, म गर्छु भनेर उहाँहरूले जनमत लिएर आएको हो नि, जनताले त्यो कारणले उहाँहरूलाई भोट दिएको हो नि। त्यसैले सुशासन गराउने कुरा, विधिको शासन स्थापित गराउने कुरा र संविधानले दिएका हक र अधिकारको सुनिश्चित गराउने र संविधानको दायराभित्र राज्य सत्ता सञ्चालन गर्ने दायित्व वर्तमान सरकारको, वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यूको, त्यो उहाँले गर्नुपर्छ। त्यसबाट उन्मुक्ति उहाँले पाउनुहुन्न, कुनै पनि हालत पाउनुहुन्न।
अब विधिको शासन चलाउनको लागि व्यक्ति विधिमा बस्नु पर्यो, पार्टी विधिमा बस्नु पर्यो, एउटा संरचना विधिमा बस्नु पर्यो, अनि नै राज्यमा त्यो खालको प्रतिबिम्बहरू देखिन्छन्।
त्यो
तपाईँ पार्टी जीवनभित्रै हेरौँ न, नेपाली कङ्ग्रेसकै पार्टी जीवनभित्रै हेरौँ न,
गराउने काम त राज्यको हो नि। राज्य संविधानले दिएको, जस्तै तपाईँले कुनै प्रहरी खटाउनु होइन,
राज्यका संयन्त्र र प्रणालीमा हामीले यो 46 सालको राजनीतिक परिवर्तन पछाडि कति निर्मम प्रहार गऱ्यौँ, कति भत्कायौँ, कति त्यसलाई जोगायौँ भनेर पनि त समीक्षा गर्नु पर्ला नि त।
जतिसुकै भत्के पनि, जो सुन म भन्दैछु, जतिसुकै भत्के पनि, जस्तै अहिले हेर्नुभयो भने जताततै भ्रष्टाचार छ, स्थानीय तहमा भ्रष्टाचार छ, प्रदेश तहमा भ्रष्टाचार छ, सङ्घीय तहमा भ्रष्टाचार छ, जहाँ जहाँ जानुहोस् त्यहाँ त्यहाँ भ्रष्टाचार, मानिसहरू गुनासो गर्छन्, भ्रष्टाचारै भ्रष्टाचार छ।
विकृतिको चाङ हामीले सिर्जना गऱ्यौँ।
भ्रष्टाचार कसले हेर्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको काम कारबाहीलाई किन हेरिरहेको छैन, किन सुतेर बसिरहेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सत्तापक्षको कुरा पनि सुन्ने होइन, प्रतिपक्षको कुरा पनि सुन्ने होइन, निष्पक्ष भएर उहाँहरूले शपथ लिएर गएको होइन, पढे लेखेका मानिसहरू जानुभएको होइन, विद्वान मानिसहरू जानुभएको होइन। तर अख्तियार दुरुपयोग अनुसन्धान आज भ्रष्टाचारको कुरामा किन कानमा तेल हालेर सुतिरहेको छ? त्यसमा देशमा यदि भ्रष्टाचार भइरहेको छ, सुशासन स्थापित भइरहेको छैन भने त्यो गराउने दायित्व सम्मान्य प्रधानमन्त्रीज्यूको होइन। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई किन अख्तियार के अरे भ्रष्टाचार सम्बन्धी काम कारबाहीलाई तपाईँहरूले तदारुकताका साथ अगाडि बढाउनु भएको छैन, यसलाई नियन्त्रण गर्ने, यसलाई नियमन गर्ने र जो भ्रष्टाचारीहरू छन् उसलाई चाहिँ लागेका काम कारबाहीलाई मुद्दा बनाएर तपाईँले अदालतमा प्रस्तुत गर्ने कुरा चाहिँ किन ढिलो गरिरहनु भएको छ भनेर स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूले भन्न सक्नुहुन्न। यदि उहाँहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्क्रिय छ भने
तर यी निकायहरूको प्वाख काटिदिने, नङ्ग्रा काटिदिने, हुर्मत लिने काम हामीले विगतदेखि वर्तमानसम्म शासन सत्ता टिकाउने सन्दर्भमा, आफ्ना मान्छेलाई जोगाउने सन्दर्भमा हामीले पनि गऱ्यौँ। त्यो खालको समीक्षा तपाईँहरूले गर्नु पर्ला नि त।
होइन। मेरो एउटा क्लियर कट धारणा छ, सुन्नु,
किनभने तपाईँहरूको पुस्ताले कम्तीमा मेरो पार्टी नेतृत्वले अथवा हिजो विगतमा सरकारमा गएका हाम्रा पार्टीका साथीहरूले यहाँ यहाँ यो ढङ्गबाट गल्ती गरेका थिए, भोलिका दिनमा हामी गल्ती गर्दैनौँ भनेर जनताको बिचमा जनमत लिनको लागि आवधिक निर्वाचनमा जाने पुस्ता हो नि तपाईँहरू, होइन र?
मैले अघि भने नेपाल एकीकरणदेखि आजको मितिसम्म नेपालको शासन सत्ता सामन्तवादी मानसिकताबाट सञ्चालित भएको छ। यो सामन्तवाद जो सत्तामा जान्छन् उसमा सामन्तवादी मानसिकता हाबी हुन्छ। सामन्त नै सत्तामा जान्छ म भन्दिनँ, तर सत्तामा गइसकेपछि मानिसमा सामन्तवादी, म मालिक हुँ, सामन्तवादी मानसिकता हाबी हुन्छ।
त्यो उन्माद आउँछ।
र हरेक सत्तामा पुगेका मानिसहरू आफूलाई मालिक, अरू सबैलाई नोकर ठान्छन्। आफू चाहिँ विधिभन्दा माथि, विधानभन्दा माथि, अरू सबैले विधि र विधानको पालना गर्नुपर्छ, सत्तामा बसेका मानिसहरूले विधि र विधानको पालना गर्नु पर्दैन भन्ने जुन मानसिकता, सामन्तवादी मानसिकताले ग्रसित भएको यो देश हो नि, त्यस कारणले गरिब भएको। हाम्रो चाहना के हो भने सत्तामा बसेका मानिसहरूलाई पनि विधि लाग्नुपर्छ। विधि भनेको गरिबलाई मात्रै लाग्ने। तपाईँलाई सामान्य उदाहरण दिन्छु, जिल्ला सदरमुकाम, कुनै एउटा गाउँबाट जिल्ला सदरमुकाम जानको निम्ति मिनिमम भाडा 200 रुपियाँ हुन्छ। हेर्नुहोस्, जान आउन गर्दा 400 रुपियाँ भयो, खाना खानु पर्यो 200 रुपियाँको 600 रुपियाँ हुन्छ। 600 रुपियाँ त तपाईँलाई दैनिक खर्च हुन्छ। एउटा गरिब व्यक्ति कसैलाई अन्याय पर्यो भने उसले जिल्ला अदालतमा गएर कसरी मुद्दा हाल्ने? जसको दैनिक खर्च 600 रुपियाँ हुन्छ, दैनिक आम्दानी हुँदैन। वकिललाई दिने फीको कुरा छोड्नुहोस्, कोर्टलाई दिने फीको कुरा छोड्नुहोस्, तर हो न्यायिक निकायमा गठन गरेको छ, तर भोलि न्यायिक निकायको फैसलामा पनि मन्जुर भएन, उसलाई न्याय भएन भने उसले अदालत जान त पाउँछ नि।
तर संविधानले त न्यायिक निकाय भनेर स्थानीय तहमा परिकल्पना गरेको छ नि त। पर्यो
अदालत जानु परेपछि उसले कहाँबाट न्याय पाउने? के गरिबले न्याय नपाउने? मुद्दाको फैसला हुन 10 देखि 12 वर्ष लाग्छ। हेर्नुहोस्, 12 वर्षसम्म त्यो गरिबले मुद्दा धाउँदाखेरि उसले न्याय पाउँछ कि अन्याय पाउँछ? ढिलो मुद्दाको फैसला गर्नु पनि अन्याय गर्नु सरह हो किन? त्यसैले एउटा गरिबले न्याय पाउने हामीले न्याय प्रणाली स्थापित गरिरहेछौँ कि धनीले मात्रै न्याय पाउने न्याय प्रणाली स्थापित गरिरहेछौँ? त्यसैले सबै सिस्टममा त्यो किसिमको कर्मचारीमा जानुहोस्, मन पर्यो भने तपाईँलाई तलको फाइल मन्त्री परिषदमा लगेर एकै दिनमा पास हुन्छ। मन परेन भने एउटा टेबलको फाइल अर्को टेबलमा जानलाई 3 महिना, 4 महिना, 6 महिना, कतिपय ठाउँमा त वर्षौँ वर्ष लाग्छ। एउटा टेबलको फाइल अर्को टेबलमा जाँदैन, कतिपय फाइल त मन परेन भने हराइहाल्छ।
गाह्रो।
त्यो किसिमको सामन्तवादी मानसिकताबाट राज्य प्रणाली चल्यो भने विधिको शासन स्थापित हुन सक्छ? त्यो विधिको शासन स्थापित गर्ने कसले? प्रधानमन्त्रीज्यूले होइन। यत्रो बहुमत प्राप्त संसदबाट चुनिनु भएको संसदीय दलको नेता भएर प्रधानमन्त्री हुनुभएको सम्मान्य प्रधानमन्त्रीज्यूको दायित्व कर्तव्य होइन, उहाँको अधिकार पनि हो नि। त्यसबाट उहाँले उन्मुक्ति पाउन मिल्छ। त्यसैले हाम्रो धारणा के हो भने मुलुकमा विधिको शासन स्थापित हुनुपर्छ। मुलुकमा संविधानले दिएका अधिकारहरू, स्वतन्त्रताहरूको उपभोग, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, पढ्न पाउने अधिकार, भाषण गर्न पाउने अधिकार, शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्न पाउने अधिकार, जुन यो ग्यारेन्टी मौलिक हक तथा अधिकारहरू दिएको छ, बाँच्न पाउने अधिकार, मानव अधिकारको सुनिश्चितता राज्यले गर्नु पर्यो नि। त्यो विधि, त्यो संवैधानिक हक अधिकारको, प्रेस स्वतन्त्रताको अधिकार, न्याय पाउने अधिकार, त्यो अधिकारको सुनिश्चितता यदि राज्यले गरेन भने कोसँग जाने, जनता कोसँग माग्न जाने त? त्यो राज्यको प्रमुख, कार्यकारी प्रमुख आजको प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले हामीले प्रधानमन्त्रीज्यूलाई भनेको हौँ कि तपाईँले विधिको शासन स्थापित गर्नुपर्छ, तपाईँले संविधानले दिएको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर भनेका।
अहिले तपाईँहरूको जस्तो विशेष गरी डाक्टर मिलेन्द्र रिजालमाथि पनि हमलाको प्रयास भयो भन्ने समाचार आयो, तस्बिर आएका छन्, दृश्यहरू देखिएका छन्। नेपालगञ्जको घटनामा तपाईँहरूको पार्टीको जिल्ला सभापतिमाथि त्यो खालको धरपकड भयो। पछिल्लो समयमा चितवनमा आइराखेको ज्ञानबहादुर साईमाथि हमला भएको प्रसङ्ग पनि सँगसँगै जोडिएको छ। यी श्रृङ्खलाबद्ध घटनाक्रमले चाहिँ अब यो सरकार अरूलाई बोल्न नदिने भयो, सर्वसत्तावादी बाटोमा गयो, लोकतन्त्र खतरामा पुग्यो भनेर ठुल्ठुलो स्वरमा तपाईँको पार्टी सभापति लगायतका नेताले बोलिराखेका छन् नि। यो त्यो श्रृङ्खला हो कि हामीले नेपालको राष्ट्रिय राजनीतिमा विगतदेखि वर्तमानसम्म अरूलाई निषेध गर्ने जुन संस्कार विकास गरेर आयौँ, त्यही विकासको एउटा निरन्तरता हो।
अनि तपाईँले उदाहरणै दिनुभयो, तीन तीनवटा उदाहरण दिनुभयो है, उदाहरणै काफी छ। उदाहरणै काफी चाहिँ के हो भने संसारको कुनै पनि देशमा हेर्नुभयो भने सत्तासीन दलहरू जो हुन्छ, सत्तामा रहेको दलहरू संयमित हुन्छ। सत्तामा रहेको दल जहिले संयमित हुनुपर्छ। सत्ताको आलोचना हुन्छ, सत्ताको आलोचना नहुने कुनै पनि लोकतान्त्रिक देश छैन जहाँ सत्ताको आलोचना हुँदैन। सत्ताको आलोचना नहुने भनेको सर्वसत्तावादी देशमा मात्रै, अधिनायकवादी देशमा मात्रै आलोचना, त्यहाँ पनि आलोचना हुन्छ, तर आलोचना बाहिर आउन दिँदैन। आलोचना गर्नेलाई जेलमा थुनिन्छ, आलोचना गर्नेलाई पिटिन्छ, आलोचना गर्नेलाई कुटिन्छ, लखेटिन्छ, होइन? यो जुन आफ्नै पार्टीका कार्यकर्ताहरू लगाएर नेपाली कङ्ग्रेसको नेताहरूमाथि जुन किसिमको यो आक्रमण गर्ने प्रयासहरू भइरहेको छ, बाँकैमा त आक्रमणै भयो। हाम्रो पार्टी सभापति किरण कोइरालालाई त उहाँहरूले आक्रमणै गर्नुभयो, हातै भाँच्नुभयो। तनहुँमा तपाईँलाई के हो भने डाक्टर मिनेन्द्र रिजालमाथि जुन हातपात गर्ने प्रयास भयो, यो त अत्यन्त निन्दनीय कुरा हो नि। यस्तो निन्दनीय काम गर्दाखेरि म अहिले तपाईँको टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई मात्र होइन, आम नेकपाका साथीहरूलाई पनि भन्न चाहन्छु, जो नेकपाका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेस जस्तो एउटा ठुलो दल प्रमुख प्रतिपक्षमा रहेका जुन साथीहरू जसले लोकतन्त्रको लागि लडाइँ लड्नुभयो, आज लोकतन्त्र आएको छ, यो संविधान ल्याउनलाई नेपाली कङ्ग्रेसको पनि ठुलो योगदान छ। त्यसैले कसैले पनि नेपाली कङ्ग्रेसका साथीहरूमाथि हातपात नगर्नुहोला र यदि उहाँहरूले गर्नुहुन्छ भने त्यो रोक्ने दायित्व पार्टी सभापति भएको कारणले गर्दाखेरि पनि त्यसो भने आफ्नो पार्टीभित्र अनुशासन कायम गराउने दायित्व त होइन उहाँ केपी शर्मा ओलीज्यूको भयो नि।
प्रधानमन्त्रीको भयो।
सम्मान्य प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपाको पार्टी सभापति पनि हुनुहुन्छ नि।
पार्टीका अध्यक्ष पनि हुनुभयो।
त्यसैले उहाँ त्यो रोक्ने दायित्व केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैजनाको हो नि, दुवैजना पार्टी सभापति हुनुहुन्छ।
अब रोक्ने दायित्व, लड्ने जिम्मेवारी तपाईँहरूका अघिल्तिर चाहिँ अब सामना गर्नुपर्ने र त्यसलाई चिर्दै लोकतन्त्र रक्षा गर्नुपर्ने, आउने चुनावमा शक्तिशाली पार्टी बनेर देखाउनु पर्ने अर्को चुनौती तपाईँहरूको अघिल्तिर छ। तर तपाईँहरू आफै पार्टीभित्र विधिको प्रक्रियाको हारगुहार मागेर हिँड्नुपर्ने परिस्थितिबाट गुज्रिराख्नु भएको छ। जनवर्गीय सङ्गठनहरू अस्तव्यस्त छन्, भातृ संस्थाहरूको नियमित अधिवेशन हुन सकिराखेका छैन, पार्टीको नियमित महाधिवेशन पछाडि धकेल्ने प्रपञ्च नेतृत्वले गर्यो भनेर एक खालको आक्रोश व्यक्त भइराखेको छ। पहिला आफू आफू त्यसका लागि तयार हुनुपर्ने हो कि?
अनि यो कुरा ठिक हो, तपाईँको कुरा सत्य कुरा के हो भने हामीले महाधिवेशनको तयारी गर्नुपर्छ, भातृ संस्थाहरूको चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ, पार्टीभित्रको जुन व्यवस्थापन छ त्यो व्यवस्थापनलाई अझ चुस्त दुरुस्त र विवादरहित बनाउनुपर्छ, त्यो कुरा ठिक हो। नेपाली कङ्ग्रेसको संरचना पूर्ण रूपले निर्माण भएन, नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू बनेनन् भनेर नेकपाका साथीहरूले नेपाली कङ्ग्रेसलाई कुट्न त पाउनुहुन्न नि, आमसभा गर्न जाँदाखेरि पिट्न त पाउनुहुन्न नि, हात भाँच्न त पाउनुहुन्न नि त, त्यो गर्नु त गलत कुरो हो नि। त्यसैले नेकपाको सुन्नु न, त्यही त म भन्दैछु,
त्यो पाइन्छ पाइँदैन भनेर मैले बहस गरिनँ कि त्यसका लागि पनि तपाईँहरू तयार हुनुपर्ने। तपाईँहरूको पार्टी जीवन त्यो परिस्थितिबाट गुज्रिराखेको छ।
होइन हो,
नेवी सङ्घको एउटा धारले कुट्दाखेरि ल शेरबहादुर देउवा दाईको पक्षले रामचन्द्र पौडेल दाईका कार्यकर्तालाई कुटेछन् भन्ने ढङ्गबाट तपाईँकै नेता कार्यकर्ताबाट क्रिया प्रतिक्रिया आउँछ।
त्यो पनि गलत हो, त्यो पनि गलत हो।
सिटौलाका मान्छेले प्रकाश मान्छेका मान्छेलाई कुटेछन् भन्ने खालको आइरहेको छ भन्दाखेरि आफै जुधिराख्नु भएको छ तपाईँहरू।
नेपाली कङ्ग्रेस त्यो पनि गलत हो। यदि कसैले नेपाली कङ्ग्रेसभित्रकै साथीले नेपाली कङ्ग्रेसभित्रकै साथीलाई पिट्छ भने पनि गलत हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई पिट्नै गलत हो। कुनै पनि पार्टी कुनै पनि दलसँग आबद्ध छैन अनि ऊ व्यक्ति चाहिँ लाई चाहिँ कसैले पिट्न मिल्छ, म फलाना दलको मानिस हुँ भनेर पिट्न मिल्छ 10 जना गएर? मिल्दैन नि त। हरेक व्यक्ति सार्वभौम सत्ता सम्पन्न अधिकारले
सुरक्षित छ।
सुरक्षित हुन्छ। एउटा व्यक्ति सार्वभौम हुन्छ, उसको जुन शरीर हो नि, यो सार्वभौम शरीर तपाईँ छुन पनि पाउनुहुन्न। उसको अनुमति बगैर तपाईँ शरीरलाई यसरी बिस्तारै छुन पनि पाउनुहुन्न। तपाईँ मुखले कुरा गर्नुहोस्, मुखले भन्नुहोस्, तर तपाईँले यसरी छुन पनि, किन ऊ सार्वभौम सत्ता हो। एउटा के छ भने हरेक व्यक्ति सार्वभौम सत्ता हुन्छ, त्यो उसलाई छुन पनि पाउनुहुन्न। म तपाईँलाई उदाहरण दिन्छु। म कुनै प्लेनमा चढेर आउँदै थिएँ। आउँदाखेरि मैले त्यहाँ चाहिँ एकजना जेन्ट्स, एयर होस्टेसकै काम गर्ने जेन्ट्स चाहिँ उहाँलाई लगेज राख्नुपर्ने थियो माथि। लगेज राख्ने बेलामा चाहिँ अनि यसरी फर्किनु भएको थियो उहाँ। उहाँलाई मैले यसरी टच गरेँ। उसले सिधै के भन्नु थाहा छ, don't touch me भनेर, don't touch me भन्नु। यसरी मैले खालि अनुरोध गर्नलाई उहाँलाई छुन मात्रै खोजेको थिएँ यसरी होइन, त्यो जेन्ट्सलाई। उहाँले don't touch me भन्नु, यो छुन पनि पाइन्न। सार्वभौम सत्ता एउटा व्यक्तिलाई सार्वभौम सत्ता सम्पन्न हुन्छ एउटा व्यक्ति, त्यसैले त्यो व्यक्तिलाई छुन, कुट्न, पिट्न, मार्न त परेन, त्यो त कानुन विपरीत हो, त्यो विधिको शासन विपरीत हो, त्यो त कानुनले दण्डनीय कुरो हुन्छ।
छाडिदिनु
त्यसैले कानुनले जुन कुरा दण्डनीय हुन्छ त्यो कुरालाई के छ भने स्थापित गर्ने दायित्व त गृह मन्त्रालयको हो नि, सम्मान्य प्रधानमन्त्रीज्यूको हो नि। त्यसैले पार्टीको बहुमत आयो भन्दैमा अरू पार्टीलाई बोल्ने नदिने, अरू पार्टीलाई आमसभा गर्न नदिने, अरू पार्टीलाई कार्यक्रमै गर्न नदिने हो भने भोलि के हुन्छ? भोलि यहाँ चाहिँ देशमा जुन शासन सत्ता उहाँहरूले सञ्चालन गरिरहनु भएको छ, शासन सत्ता सञ्चालन गर्ने मान्छे जहिले पनि संयमित हुनुपर्छ। उहाँहरूले आलोचना सुन्ने के छ भने बानी राख्नुपर्छ, आलोचना सुन्ने धैर्य राख्नुपर्छ। हामीलाई पो हाम्रो आलोचना भएको होइन। गिरिजाप्रसाद कोइराला हाम्रो सभापति, पूर्व प्रधानमन्त्री, उहाँको जतिको पुतला कसको जल्यो होला त? सबभन्दा धेरै पुतला त आदरणीय गिरिजाप्रसाद कोइरालाको जल्यो होइन। तर उहाँ नै पछि सबै दललाई समेटेर शान्ति प्रक्रियामा लिएर आएर उहाँकै नेतृत्वमा शान्ति प्रक्रियामा आएर तपाईँलाई के छ भने देशमा चाहिँ एउटा शान्ति प्रक्रिया आएर देशले शान्ति पायो। सुशील कोइराला होइन, उहाँको जतिको पुतला कसको जल्यो होला, उहाँको जतिको विरोध कसको भयो होला? तर उहाँकै नेतृत्वमा के हो भने देशमा संविधान आयो नि, सबै दललाई साथमा लिएर एउटा संविधान निर्माण भयो नि। त्यसैले नेपाली कङ्ग्रेसले एउटा संयमता अपनाइरहेको हुन्छ जहिले पनि। नेपाली कङ्ग्रेस लोकतन्त्रवादी दल हो, नेपाली कङ्ग्रेस संयमित हुन्छ, नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ, व्यक्तिको स्वतन्त्रतामा विश्वास गर्छ, मानवाधिकारमा विश्वास गर्छ, मौलिक हक तथा अधिकारमा विश्वास गर्छ। त्यसको लागि आफू जीवन पर्यन्त लडिरहन्छ र हामी अहिंसात्मक रूपले आफ्ना कुराहरू राखिरहन्छौँ, सधैँभरि राख्छौँ।
तर पार्टी जीवनमा भित्र देखिएको समस्या समाधानका लागि चाहिँ नेतृत्व जवाफदेही भइदियो भनेदेखि तपाईँहरूको त्यो संयमता, त्यो धैर्यता अरू प्रभावकारी भएर तल्लो तहसम्म जान्थ्यो कि? अब आवधिक निर्वाचनको तयारीमा जुट्ने कि अब महाधिवेशनको लागि जुट्ने भन्ने खालको दुविधामा पार्टी पुग्न लागिसकेको छ।
होइन, अब हामी महाधिवेशनमै जानुपर्छ।
तपाईँ
हाम्रो धारणा के हो भने क्रियाशील सदस्य जो हो, हाम्रो महाधिवेशनको सबैभन्दा फाउन्डेसन भनेको होइन, मुख्य आधार भनेको क्रियाशील सदस्य हो।
त्यो क्रियाशील सदस्य वितरण अब चाँडोभन्दा चाँडो सुरु गरिहाल्नुपर्छ। क्रियाशील सदस्य वितरण गरिसकेपछि तपाईँलाई तल्लो तहको वडा तहका निर्वाचनहरू होइन, तपाईँलाई गाउँपालिका तहका, नगरपालिका तहका निर्वाचनहरू होइन, त्यसपछि प्रदेश तहका क्षेत्रीय समितिका निर्वाचनहरू, प्रतिनिधि सभा सङ्घीय तहका चाहिँ क्षेत्रीय समितिका निर्वाचनहरू, नगर समितिका निर्वाचनहरू, जिल्ला समितिका निर्वाचनहरू चाहिँ हामीले अब गराउने कार्यतालिका प्रकाशित गर्नुपर्छ र त्यो प्रकाशित गरेर केन्द्रीय महाधिवेशनको तिथि, मिति र स्थान तय गर्नुपर्छ।
8वटा संरचना,
त्यो गर्दाखेरि दुईटा रूपले नेपाली कङ्ग्रेसलाई राम्रो हुन्छ। एउटा के हुन्छ भने नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ र नेपाली कङ्ग्रेसका संरचनाहरू चाहिँ निर्माण गरौँ भनेर सबैजना नेपाली कङ्ग्रेसको महाधिवेशनमा सङ्गठन निर्माण गर्ने कुरामा जुट्नुहुन्छ। दोस्रो के हुन्छ भने अब सङ्गठन अझ दरिलोपूर्वक निर्माण हुने भयो, अझ सङ्गठनमा बढीभन्दा बढी साथीहरूको सहभागिता हुने हो भनेर यो जुन हामी खबरदारी कार्यक्रमहरू गरिरहेछौँ, वर्तमान सरकारले गरेका गलत क्रियाकलापहरूको विरुद्ध जुन खबरदारी कार्यक्रम गरिरहेछौँ, हरेक कार्यकर्ताको आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ कि होइन अब पार्टी अझ मजबुत रूपले अगाडि बढ्ने भयो, अझ लोकप्रिय ढङ्गले अगाडि बढ्ने भयो, आम जनताका समस्याहरूलाई अझ एकीकृत ढङ्गले उठाउने भयो, संयुक्त रूपबाट उठाउने भयो र एकताबद्ध भएर उठाउनु भयो र त्यसले उहाँहरूको आत्मबल बढ्छ, उहाँहरूको आत्मविश्वास बढ्छ र प्रभावकारी ढङ्गले हामीले उठाउन खोजेका सरकारका गलत क्रियाकलाप विरुद्धका जुन मुद्दाहरू छन् ती प्रभावकारी रूपले जनता कहाँ पुग्छ, जनताका सम्प्रेषित हुन्छ र जनताको बिचमा नेपाली कङ्ग्रेस अझ बढी लोकप्रिय भएर आउँछ।
त्यसको लागि तपाईँको पार्टीको अहिलेको नेतृत्व सक्षम छ, सबल छ, विश्वास गर्न लायकको छ?
नेतृत्व हामी सबै मिलेर गर्नुपर्छ। यो नेतृत्व भनेको हामी सबै मिलेर गर्ने हो, सबै मिलेरै पार्टी निर्माण गर्ने। पार्टी कुनै एउटा व्यक्तिले निर्माण गर्ने होइन। पार्टी वडा तहदेखि एउटा क्रियाशील सदस्यको पनि भूमिका त्यति हुन्छ कि पार्टी निर्माणमा हामी सबै जुट्नुपर्छ। त्यसैले अब हामीले एकले अरू हो, राइट, सही कुरा भन्नु, विधि
विधान अनुसार पार्टी चल्नु पर्ला, विधि अनुसार पार्टी चल्नु पर्ला, पार्टीका आधिकारिक मञ्चहरूबाट भएको निर्णय अनुसार पार्टी चल्नु पर्ला।
होइन, विधि अनुसार।
यी सबै ट्र्याक छोडेर तपाईँको पार्टी नेतृत्व बाहिर जान्छ। तपाईँहरूको पुस्ता चाहिँ अब हामी सबल हुन्छौँ, सक्षम हुन्छौँ, आगामी निर्वाचनका लागि हामी जनपक्षीय एजेन्डा लिएर जान्छौँ, सरकारका विरुद्धमा खबरदारी गर्छौँ भनेर परिकल्पना गरिराख्नु भएको छ।
अनि प्रश्न हेर्नुहोस्,
पार्टीको नेतृत्व कता कुन बाटोमा गइराखेको छ, त्यो नेतृत्वलाई सही ट्र्याकमा ल्याउनु पर्छ कि पर्दैन?
अनि प्रश्न पुस्ता परिवर्तनको होइन। जस्तै प्रश्न के हो भने विधान अनुसार सङ्गठन चल्नुपर्छ भन्ने। जस्तै अहिलेको पुस्ताको ठाउँमा एकछिनलाई मानुस् मेरै पुस्ता चाहिँ नेतृत्वमा पुग्यो अरे, तर त्यो बेला पनि विधान अनुसार चाहिँ पार्टी चलेन भने त्यसको के अर्थ राख्छ? राख्दैन। त्यसैले हाम्रो संयुक्त प्रयास के हुन्छ, के हुनुपर्छ, हाम्रो सामूहिक प्रयास के हुनुपर्छ हो, राजनीतिक दलभित्र सहमतिको आधारबाट अगाडि बढ्नुपर्छ। तर जति सहमतिहरू हुन्छन् ती सहमतिहरू पनि विधानको आधारमा हुनु पर्यो। विधान मिचेर कुनै पनि सहमति हुनुहुन्न। पार्टीका कुनै पनि संरचनाहरू निर्माण गर्दा, कुनै पनि कामहरू गर्दाखेरि, कुनै पनि निर्णयहरू गर्दाखेरि पार्टीको विधानलाई अगाडि राख्ने, पार्टीको विधान अनुसार चाहिँ पार्टीका निर्णयहरू हुनुपर्छ। त्यसै गरेर देशको निर्णय गर्दाखेरि देशको संविधान अगाडि राख्ने, देशको संविधान अनुसार चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ। अब भन्नुहोस्, यदि हामीले सत्तापक्ष
त्यही भएर पार्टी बिग्रिएको हो, त्यही भएर मुलुक बिग्रिएको हो नि त। जस्तो पार्टीहरू किन बिग्रिए भन्दा विधानअनुसार पार्टीको नेतृत्व चलेन।
हो
तपाईँहरूको पार्टीको समस्या पनि त्यही हो, नेकपाभित्रको समस्या पनि त्यही हो, अरू साना ठुला पार्टीको समस्या पनि त्यही हो। भन्दा समग्रतामा मुलुकको दुर्भाग्य पनि त्यही नै भयो।
हाम्रो हो
46 सालभन्दा पछाडिको जुन हामी संविधानको कुरा गर्छौँ, नागरिक सर्वोच्चताको कुरा गर्दै आएको संविधान त 46 साल पछाडिको संविधान संवैधानिक यात्रा नै हो।
46 सालपछि पनि लगभग 30 वर्ष हुन लाग्यो। 30 वर्ष हाम्रो खेर गइरहेको स्थिति छ। 30 वर्ष हाम्रो खेर गइरहेको स्थिति छ। आम जनतामा किन निराशा आउँदैन भनौँ, 30 वर्ष के। त्यसैले हाम्रो पुस्ताको दायित्व के हो भने हामीले यो कमिटमेन्ट दिनुपर्छ कि देश सञ्चालन पनि संविधान अनुसार हुन्छ, देशमा पनि विधिको शासन स्थापित हुन्छ, पार्टी पनि विधान अनुसार सञ्चालन हुन्छ भन्ने कुरा सबै पार्टीको, म नेपाली कङ्ग्रेसको मात्रै भन्दिनँ, नेकपाको, राप्रपाको, तपाईँलाई के छन् राजपाका, फोरमका लगायत अरू जति पनि दलहरू हुन्छ, नेपाली कङ्ग्रेस लगायत सबै दलका साथीहरूले, सबै दलका मानिसहरूले के भन्नुपर्छ भने अब देश संविधान अनुसार चल्नुपर्छ, देशमा विधिको शासन स्थापित हुनुपर्छ र तपाईँलाई के अरे यो पार्टीहरू विधान अनुसार सञ्चालन हुनुपर्छ। अझ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने मेरो यो व्यक्तिगत धारणा हो, यो कुनै पार्टीको धारणा होइन। मेरो व्यक्तिगत धारणा के हो भने सबै पार्टीको नेपालमा जति पनि निर्वाचनहरू हुन्छन् नि, राजनीतिक दलका निर्वाचन हुन्, चाहे उद्योग वाणिज्य सङ्घको निर्वाचन होस्, रेड क्रसको निर्वाचन होस्, पत्रकारको निर्वाचन होस्, जति पनि निर्वाचनहरू, कर्मचारीको, सबै निर्वाचन गर्ने जिम्मा हामीले निर्वाचन आयोगलाई दियौँ।
पेसाकर्मी अथवा सबै राजनीतिक
पर जुन निर्वाचन खर्च लाग्छ, जुन संस्थाको निर्वाचन खर्च के छ भने जति लाग्छ त्यो संस्थाले तिर्ने। जस्तै नेपाली कङ्ग्रेसको निर्वाचनको खर्च कति लाग्छ निर्वाचन आयोगलाई नेपाली कङ्ग्रेसले तिर्ने। उद्योग वाणिज्य सङ्घको के छ भने निर्वाचन गर्दा कति खर्च लाग्छ, उद्योग वाणिज्य सङ्घले निर्वाचन के छ निर्वाचन आयोगलाई तिर्ने। नेपालमा जति पनि निर्वाचनहरू हुन्छ सबै निर्वाचन गर्ने अधिकार यदि हामीले संविधानमा नै लेखेर चाहिँ निर्वाचन आयोगलाई दिने र निर्वाचन आयोगले गरेको निर्वाचन मात्रै आधिकारिक हुने, वैधानिक हुने भनेर हामीले संविधानमा लेख्यौँ भनेदेखि मलाई लाग्छ 90% राजनीतिक दलहरू र संस्थाहरूभित्रको जुन झगडा छ नि 90% समाप्त भएर जान्छ।
आयोगलाई दिइयो भने आधिकारिक वैधानिक
त्यो हामी गरौँ न, हामी युवा पुस्ताले संविधानमा त्यो लेख्ने दायित्व अहिले के छ भनेदेखि त्यो निर्वाह गरौँ। हामीले विधिको शासन स्थापित गर्न लागौँ, पार्टीका विधानलाई स्थापित गर्न लागौँ, त्यो हाम्रो दायित्व। त्यो दायित्वबाट हामी युवा पुस्ता अगाडि
राजनीतिक शुद्धिकरणको लागि त्यो जरुरी छ,
सबै चिजको शुद्धिकरणको लागि तपाईँलाई विधान विधिको शासन स्थापित भयो भने, देशमा विधि स्थापित भयो भने त सबै कुरा शुद्धिकरण हुने पनि विधि हुनु पऱ्यो नि। जस्तै यदि मैले गल्ती गर्छु भने म दण्डनीय हुनु पऱ्यो, अर्कोलाई पनि के लाग्नु पऱ्यो, उसले गल्ती गर्छ भने ऊ दण्डनीय हुन्छ है भन्ने त लाग्नु पऱ्यो नि। तर यहाँ मानिसलाई के छ भने जसले बढी गल्ती गर्छ उही ज्यादा पुरस्कृत हुने हो भने मानिस डराउने भएन नि त। विधिदेखि डराउने मानिसलाई विधिप्रति प्रेम पनि हुनुपर्छ, विधिप्रति स्नेह पनि हुनुपर्छ, श्रद्धा पनि हुनुपर्यो, विधिदेखि डर पनि हुनुपर्यो।
श्रद्धा पनि हुनु पर्यो
यदि मैले विधि मिचेँ, विधि अनुसार गरिनँ भने म जवाबदेही हुन्छु र कानुनले मलाई पक्रिन्छ र कानुन अनुसार म कारवाही भोग्न तयार हुनुपर्छ भन्ने डर पनि हुनुपर्यो, विधिप्रति श्रद्धा र आस्था पनि हुनुपर्यो, त्यो अनुसार चलाउनुपर्छ।
भने म जवाफदेही, कारवाहीको लागि जवाफदेही हुन्छु। अन्त्यमा लगभग समय सकिएको छ। हुन त नेपाली कङ्ग्रेसका नेताहरूका व्यक्तिगत धारणाहरू धेरै आएका छन्। केही दिन अघि काठमाडौँमा सम्पन्न भएको चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका बीचमा एउटा सेमिनार भयो। 6 बुँदे प्रतिबद्धता पत्र, समझदारी पत्रमा दुई मुलुकका पार्टी अध्यक्षहरू, पार्टीका अध्यक्षको उपस्थितिमा सङ्गठन विदेश विभागका प्रमुखले हस्ताक्षर गरे। के यो नेपाली कङ्ग्रेसले भने जस्तै को को होलो मचाएर बहसमा ल्याउनु पर्ने विषय थियो?
अनि यस विषयमा अस्ति नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्यो, यस विषयमा केही प्रस्तावहरू आएन। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म यो पार्टीको आधिकारिक कुरा गर्दिनँ, किनभने पार्टीको म व्यक्तिको कुरा गर्दैछु।
आधिकारिक धारणा आएको छैन, व्यक्ति व्यक्तिले धारणा गरिराखेका छन्।
म मेरो व्यक्तिगत धारणा के हो भने यो नेकपाको पार्टीको आन्तरिक कुरा हो, नेकपा पार्टीको आन्तरिक कुरा हो। किनभने यो अन्तर्राष्ट्रिय रूपबाट उहाँहरू नै, जस्तै पहिले उहाँहरूले लेनिनलाई स्वीकार्नुभयो, उहाँहरू लेनिनवादलाई स्वीकार्नुहुन्छ, मार्क्सवादलाई स्वीकार गर्नुहुन्छ होइन, अझ माओवादलाई स्वीकार गर्नुहुन्छ होइन।
मार्क्स, लेनिन, मदन भण्डारी पथ, माओवाद, प्रचण्ड पथ,
माने जे होस् नेकपाको आफ्नै सैद्धान्तिक मूल्य मान्यताहरू छ जो नेपाली कङ्ग्रेसभन्दा भिन्न छ।
रुस, फ्रान्स, चीन हुँदै उहाँहरू
हामी चाहिँ के हो भने हामी नेपाली कङ्ग्रेस हौँ र हामी डेमोक्रेसीलाई स्वीकार गर्छौँ, डेमोक्रेसीको मूल्य मान्यतालाई स्वीकार गर्छौँ, उहाँहरू जनवादलाई स्वीकार गर्नुहुन्छ। हाम्रो बिचमा आधारभूत भिन्नता छ। त्यसैले त्यो नेकपाको मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने आन्तरिक कुरा हो। जसरी हामी डेमोक्रेसीलाई मान्ने अन्य राजनीतिक दलहरू, अरू राजनीति जो हामी लोकतान्त्रिक समाजवादलाई स्वीकार गर्ने दलहरू, सोसलिस्ट इन्टरनेसनलसँग आबद्ध भएका दलहरूसँग हामी जसरी भेटघाट गर्छौँ, कुराकानी गर्छौँ होइन।
सोसलिस्ट फोरमहरू छन्, नेतृत्व लिन्छौँ,
सोसलिस्ट इन्टरनेसनल त अन्तर्राष्ट्रिय फोरम भयो होइन, तर भेटघाट कुराकानी त ती देशका दलहरू सोसलिस्ट इन्टरनेसनलसँग आबद्ध बहुदलीय के लोकतान्त्रिक जुन समाजवाद छ होइन, बहुदलमा विश्वास गर्ने, लोकतान्त्रिक समाजवादमा विश्वास गर्ने र डेमोक्रेसीमा विश्वास गर्ने दलहरूसँग हाम्रो जसरी कुराकानी हुन्छ, मलाई लाग्छ के छ त्यो कुराकानी उहाँहरूको पनि विचारधारा मिल्ने दलहरूसँग उहाँहरूले कुराकानी गर्नु उहाँहरूको आन्तरिक कुरा हो होइन।
प्रतिस्पर्धामा विश्वास गर्नेहरू त्यही सीमित राखिदिएको भए हुन्थ्यो, यति ठुलो बहसमा नल्याइदिएको भए हुन्थ्यो।
अनि त्यो उहाँहरूको आफ्नो आन्तरिक कुरा हो, त्यो उहाँहरूको मेरो व्यक्तिगत कुरा मान्नुहुन्छ भने त्यो उहाँहरूको आन्तरिक कुरा हो, उहाँहरू कसरी जाने। किनभने आम जनतालाई उहाँहरूले पनि विश्वास, किन कुनै पनि दल त्यो दलभित्रको मात्रै सम्पत्ति हुँदैन, त्यो दलको क्रियाकलापको बारेमा, जस्तै नेपाली कङ्ग्रेसको क्रियाकलापको बारेमा आम जनताले प्रश्न गर्नुहुन्छ नि त होइन, त्यस्तै नेकपाको क्रियाकलापको बारेमा पनि आम जनताले प्रश्न गर्नुहुन्छ नि त। आम जनताले आज शङ्काको दृष्टिकोणले नेकपालाई हेर्ने जुन वातावरण बनेको छ त्यो वातावरण चाहिँ नेकपाले बनाउनु, सम्बन्धित नेकपाले दिने जवाब हो, त्यो मैले दिने जवाब होइन।
त्यसको जवाब सम्बन्धित पार्टीले दिनु पर्यो। हुन्छ हुन्छ हुन्छ, समय सकिएको छ।
हजुर, धन्यवाद तपाईँलाई पनि।
समय र संवादलाई धन्यवाद। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ, समग्रतामा नेपालको राष्ट्रिय राजनीति लोकतन्त्र, प्रजातन्त्र अथवा गणतन्त्र आइसके पछाडि, विशेष गरी अहिलेको हाम्रो पुस्ताले भन्नुपर्दा 46 सालको राजनीतिक परिवर्तन पछाडि हामीले मुलुकमा विधिको शासन स्थापित गर्न सकेनौँ, कानुनी शासन स्थापित गर्न सकेनौँ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार समग्र राज्यका संयन्त्रहरू प्रणालीहरू चल्न सकेनन्, जसले जनतामा चरम निराशा पटक पटक उब्जाइराखेको छ। त्यही निराशाले थरीथरीका राजनीतिक क्रान्ति सम्भव बनाएको छ र अहिले पनि हामी स्थायी सरकारका बीचमा जनताका प्रतिनिधिले लेखेको संविधान हुँदाहुँदै पनि, तीन तहको सरकार हुँदाहुँदै पनि निराशावादी धारबाट अगाडि बढिराखेका छौँ। जनताबाट व्यापक निराशा आइराखेको छ। यो सन्दर्भमा राजनीतिक शुद्धिकरणका उपायहरू के कस्ता हुन सक्छन्, राजनीतिक पार्टीहरू अनि सरकार सञ्चालनका आयामहरू के हुन सक्छन्, विधिको शासन कसरी सञ्चालन गर्न सकिन्छ, यिनै जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि कल्याण गुरुङलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।